स्कुटी स्टार्ट हुँदैछ है, स्टार्टमै छ। र 3 to 5 minutes बिहान है स्टार्ट गर्नु चाहिँ एकदमै जरुरी छ।
हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to KMB Vlogs। र आजको दिनको पनि सुरुवात भइसकेको छ। अनि आज चाहिँ हाम्रो ब्रेकफास्ट बनाउनु हुँदैछ हाम्रो दादाले। स्पेसल छ आज, चाउमिन छ। सो हेरौँ है कस्तो छ, टेस्टी टेस्टी नै बनाउनुहुन्छ अभियसली अरू बेला पनि, र आज पनि टेस्टी नै होला। सो अब चाहिँ हामी ब्रेकफास्ट खानु आँटेको छ। Meet you after some time. जागो जागो जागो, सुबह हो गई, जल्दी से ले लो चाय, ठन्डी हो गई। नुनको चिया चाहिँ मेरो फेभरेट हो। बिहान चाहिँ एकपल्ट चिनी खान्छु, अन्त अरू बेला चाहिँ म नुनै खान्छु।
नुन चाहिँ मलाई पट्टै मन पर्दैन हौ।
तर कता कता गयो भने चाहिँ पाउँदै पाउँदैन कि, त्यो चाहिँ अलिक प्रब्लम हुन्छ।
कस्तो बनेछ हजुर?
दामी।
र मैले चाहिँ भर्खरै बाबालाई ब्ल्याक मेहेन्दी लगाइदिएँ है। हिजो ल्याउनु भएको रहेछ, हिजो पनि लगाइदियो भन्नुहुँदै थियो र बिर्सेछु है। र आज चाहिँ उताउ पारेर छिटो छिटो लगाइदिएँ है। जानुभयो, अहिले नुहाउनु हुँदै होला है। र अब चाहिँ मलाई है चिया खानु मन पऱ्यो फेरि, अब फेरि भित्र गएर अब चिया साहरू खान्छु के गर्छु है।
So students, good morning everyone. Today we will do chapter सजीव र वातावरण, page number 18. Okay, सजीव र वातावरण। Everyone, you have to follow your book, okay? सजीवहरू एकअर्कामा निर्भर हुन्छन्। बिरुवा नभइदिएको भए धान र गहुँ जस्ता अन्न हुने नै थिएन र चराको खाना किरा मात्र हुन्थ्यो।
तिमी सुतेको कि लेखेको खासमा?
खासमा लेखेको।
लेखेको?
उनको रहेछ त।
हमारा बजार इटे पायो।
यहाँ यो चाहिँ साह्रै उयो भएको रहेछ नि त।
कुन चाहिँ?
साह्रै माया लाग्यो।
यो? यो टाल्नु भनेको? ए, यसको त हालत पत्ला भएछ नि त।
यो रेनी सिजनमा चाहिँ साह्रै हुन्छ हौ यो है, चिसो लागेर नि।
अच्छा, तिम्रो त डरलाग्दो काम पो भयो त हौ।
डरलाग्दो भयो नि।
डेन्जर काम भयो है।
ल, अस्तिदेखि सोच्दै थिएँ कि मैले, आज चाहिँ मिल्यो।
पारा मिल्यो।
पारा मिल्यो।
अरू त फाटेको छैन है?
छैन, त्यही हो।
त्यति होइन फाटेको? क्या पक रहा है?
सब्जी।
सब्जी। ओ, सब्जी में क्या है आज?
सब्जी में है बैंगन।
बैगन का भर्ता।
भर्ता नहीं।
कर्ता, हर्ता कर्ता।
बैंगन का फ्राई।
प्याज र रामभेँडासँगको बैगन रेडी हुँदै रहेछ र अचार पकाउँछ अरे।
पकाउँछ होइन।
अन्त?
पिस्छ।
अचार पिस्छ अरे, सरी, अलिकति मिस्टेक भइहाल्छ है। यो मिसले
गल्ती से मिस्टेक।
यो मिसले करेक्सन गरिहाल्नु भयो। मैले अचार पकाउँछ भनेछ, अचार पकाउँछ होइन, पिस्छ भन्छ है। त्यो चाहिँ के गरेको, लसुन?
यो चाहिँ लसुन।
लसुनको अचार खानुपर्छ।
Lunch time. कति दिन भएको थियो लसुनको अचार चाहिँ नखाएको, आज चाहिँ दामी हुने भयो।
चाहिँ दाल फ्राई रहेछ है, एकदमै मनपर्छ मलाई चाहिँ। यस्तो भएछ जिरो।
के जिरो?
टेस्टी भनेको नि मिठो।
हिरो भन न।
को फर्स्ट है?
होस्, म बिस्तारै खान्छु। सेकेन्ड।
बिस्तारै खाए पनि सेकेन्ड भइहाल्छ है दुईजनामा त।
के भयो? पानी छिटाउनु थाल्यो भर्खर, अनि लुगाहरू चाहिँ सबै उठाइसकेँ। अलिक शीतल हुँदैछ। तिमी चाहिँ के क्याप खोल न, गरम भएको छैन?
खासमा मैले चाहिँ क्याप चाहिँ किन लगाएको भन्दा चाहिँ कपाल कोरेको छुइनँ नि त बिहानदेखि।
ए।
अन्त लगाएको नि।
यसो कन्टिन्यू लगायो भने त चाया पर्छ त पसिना।
है।
पसिना आउँछ नि पुरा।
पसिना है, ठिकै हो कुरा पनि। यसरी हो, यस्तो गर्दा हुन्छ नि।
ए
ओभर है।
Over over.
यसो गरौँ। गीत गाउ त, गिटार बजाउँछु।
गीत।
ए ओहो, corona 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 corona
गीत भन्ने बित्तिकै खोके। नभन न हौ त्यस्तो।
भन्नु त पायो नि त हौ। कोरोना ल गाउने गीत एउटा।
तिमी गाउ न।
Check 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 check, mic testing. र अब उसले गीत गाउनु मान्दैन, मै गीत गाइदिनु पऱ्यो। वो देखने में कैसी सीधी सादी लगती, न बोलती तो वो तो कुछ नहीं समझती, अंदर से कितनी तेज है।
खोइ मलाई भनेको तिमीले अनि किन यस्तो गर्छ अन्त?
गीत गाएको तिमी पनि मान्दैन त। यस्तो गरेको चाहिँ अब मेरो अब यो नि अब डान्स पनि अब
त्यस्तो त्यस्तो पन्जाबीमा बल्ल बल्ल पो हुन्छ त।
यस्तो गरेको डान्स हो नि त यो चाहिँ। यसरी पनि सफा गर्नुपर्छ बेला बेला।
यो चाहिँ हो हाम्रो इभिनिङको चिया।
र हेर्दा हेर्दै 7 पनि बजिसकेछ है। अघि भर्खर बिहान भ्लग स्टार्ट गरेको जस्तो लाग्छ र के छिटो रात पनि पर्नेछ है।
हजुर, हामी निकै थाक्यो पनि, आज बेसी थाकेछ। अनि तपाईँहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला। र यदि तपाईँहरूलाई आजको भिडियो मन पर्यो भने don't forget to give thumbs up. अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। स्टे हेल्दी, स्टे सेफ है। फेरि भेटौँ अर्को भ्लगमा, त्यति बेलासम्मलाई bye By.
Bye bye.